चाह्यो भने यो देशमा एक रातमा चमत्कार हुने रहेछ। हो दर्शकबिन, चाह्यो भने यो देशको राजधानीको सडक एक रातमै कालोपत्रे हुने रहेछ। रातारात बन्जर ठाउँमा पार्क बन्न सक्ने रहेछ। ओइलिएका बिरुवा र खुइलिएको रङ रङ्गी चङ्गी बन्न सक्ने रहेछन्। तर विडम्बना, कैलालीको लम्की टिकापुर खक्रौला सडक खण्ड अहिलेसम्म बन्न सकेको छैन। विदेशी पाहुना आउँदा रातारात चमत्कार गरेको सरकारले कैलालीको लम्की टिकापुर सडक खण्ड कालोपत्रे गर्नमा भने सौतेनी व्यवहार गरेको छ, जसका कारण धुलै धुलोमा जनताले दैनिक हिडडुल गर्नुपर्ने बाध्यता छ।
फेरि यो बाटो हाम्रो बनाउँछु भनेर बनाए, अब यिनी नेताहरूले अब खै यो उधिरेर फालिदिएका छन्, खालि धुल दाङो उडिराखेको छ। अब खालि सबैलाई परेसानी भइरहेको छ हजुरको। यता हिँड्दाखेरि धुवा छ, उता हिँड्दाखेरि धुवै छ, खालि उल्टो बिरामी हुनुपर्ने छ।
एकदमै यो खराब भइसकेको छ बाटो। यसले गर्दाखेरि दुर्घटनाहरू पनि भइराखेको छ।
दशैं अगाडि नै लम्की टिकापुर खक्रौला सडक खण्डमा कालोपत्रेको काम सुरु गर्ने भनिए पनि अहिलेसम्म त्यसको सुरसार भएको छैन। खाए खा नखाए घिच भने जस्तै हिँडे यही सडक, नहिँडे यही सडक, यहाँका जनताको बाध्यता यस्तै छ। विशिष्ट पाहुना आउँदा रातारात चमत्कार गर्न पल्केको सरकारले लम्की टिकापुर सडक खण्ड कालोपत्रे गरिदेला भन्ने आश यहाँका जनतालाई छ। चुनावमा नेताले बोलेका गफ जनताले अझै बिर्सेका छैनन्।
अब कसरी दिने त, कुन हिसाबले दिने त? गाउँटोलमा आउने सरम होला नि त भोलि, गाउँटोलमा त आउनु सरम होला होइन। काम गरेपछि पो हो त धाक देखाएर बोल्न सकिने, मायालु कुरा ल्याइकन आउन पाउने। भोलि पानी पाउनु नि, यो कुरा सम्झाउनु होला। इलेक्सन आउँदैछ, अब 2 वर्ष बाँकी छ, त्यही बेला पनि चाहिने होला। यो मान्छे फलानु ठिक छ भनेर होइन, मैले फेरि गाली पाउँछन् पछाडि।
विशिष्ट व्यक्ति आउँदा सब थोक एकै दिन गर्न सकिने, तर यही देशका नागरिक हिँड्ने बाटो बन्न असार नै कुर्नुपर्ने बाध्यता रहेको छ। जनप्रतिनिधिको बेवास्ताका कारण सडक नबनेको आरोप स्थानीयवासीले लगाएका छन्।
जनप्रतिनिधिहरूले यसमा व्यवस्था गरेको, उहाँहरूको चासो कम भएको, साथसाथै यो सडक नबन्नुमा मुख्य कारक तत्त्व भनेको जनप्रतिनिधिहरू नै हो। उहाँहरूले यो सडक बन्नुपर्छ भन्नेमा उहाँहरूको मनसाय छैन जस्तो देखिन्छ।
जनताको सुख दुःख बुझ्ने बाचासहित सत्तामा पुगेकाहरूले अहिले यो धुलाम्मे सडक देख्न छोडिसकेका छन्। सरकारको इच्छा शक्ति नभएकै कारण धुलाम्मे सडकमा जनता हिँड्नु परेको स्थानीयवासीले गुनासो गरेका छन्।
शक्ति हुन्छ भने एक रातमा कायापलट हुँदो रहेछ। आखिरी राजधानी सी जिनपिङ आउँदा ताका राजधानी एक रातमै बन्न सक्यो भने यो यत्रो वर्षसम्म यो टिकापुर रोड नबन्नु चाहिँ यहाँको टिकापुरवासी, लम्कीवासीदेखि लिएर समग्र सुदूरपश्चिमेलीवासी जो चाहिँ कुनै न कुनै बहानामा पर्यटकीय दृष्टिकोणले होस् या कुनै दृष्टिकोणले हामी टिकापुर लम्की आवाजात गरिरहन्छन्, उनीहरूको लागि पनि यो दुर्भाग्यको कुरो हो। यो चाँडोभन्दा चाँडो यो बाटो बनाएर चाहिँ यहाँका जनताहरूको चाहिँ स्वतन्त्रपूर्वक चाहिँ एकदमै सुविधा सम्पन्न तरिकाले आवाजात गर्ने उसमा चाहिँ आवाजात गर्ने अधिकार चाहिँ सुनिश्चित गर्नुपर्छ। सम्बन्धित जनप्रतिनिधिहरूले यसमा चाहिँ पहल गर्नुपर्छ भन्ने लाग्छ।
यो पनि नेपाल हो, राजधानी काठमाडौँ, जहाँ रातारात सडक कालोपत्रे हुन्छ। यो पनि नेपाल नै हो, कैलालीको लम्की टिकापुर सडक खण्ड, जो हरेक रात र हरेक दिन जनताले यही धुलाम्मे सडकमा हिँड्नुपर्छ। लम्की टिकापुर सडकबारे कैलाली क्षेत्र नम्बर 2 का सांसद झपट बहादुर रावललाई हामीले कुरा राखेका छौँ। कार्तिकको अन्तिमसम्म यसको काम सुरु हुने उहाँले बताउनु भएको छ। प्राविधिक कामले ढिलाइ भए पनि अब छिट्टै सुरु हुने उहाँले प्रतिक्रिया दिनुभएको छ।
अब यो प्राविधिक के अरे हरूले गरेको ढिलोका कारणले, विलम्ब भएको कारणले गर्दा त्यो अलिक ढिलो भएको छ। र यो कार्तिक मलाई विश्वास छ कार्तिकको पहिलो हप्ता र दोस्रो हप्ताभित्र अनि टेन्डर जारी भइसक्यो। प्राविधिक टिम आयो र त्यसले सर्वे गर्यो। सर्वे गर्दाखेरि स्वाभाविक ढङ्गले त्यो प्राविधिकहरूले ढिलो गरेका कारणले गर्दा मात्र यो ढिलो हुनुभएको हो। दसैँ र तिहारको बिचमा नै अनि सूचना जारी गर्ने भन्ने कुरा सहमति भएको कुरा भएको हो। मन्त्रालयले स्वीकृति गरेको लगत्तै यो काम सम्पन्न हुन्छ। सेती लोकमार्गको सन्दर्भमा EIA को रिपोर्ट आइसकेको छ, सम्पन्न भएको छ र अनि रुख कटानका लागि अनि विभागबाट मैले आफैले त्यो फाइल बोकेर त्यसको फलो गरेर अनि मन्त्रालय के अरे भौतिक मन्त्रालयबाट वन मन्त्रालयले त्यसमा गइसकेको छ।
गर्छौं गर्छौं मात्रै भनेर केही हुँदैन। यसको सुरुवात जमिनी स्तरमा जनताले देख्ने गरी हुनुपर्छ। हरेक दिन धुलाम्मे सडकमा हिँडिरहेका नागरिकलाई सोधौँ, दुःख कस्तो छ?
देश एउटै, नागरिक एउटै, तर काम गर्ने प्रवृत्ति फरक भएकै कारण हरेक ठाउँमा जनताले दुःख पाउनु परेको छ। अब बोलेका कुरा पुरा गर्नतर्फ सरकार लाग्नुपर्छ। टिकापुरमा ठुलै मञ्चमा बोल्ने मन्त्रीको ध्यान जाओस्, यस क्षेत्रका जनप्रतिनिधि सांसदको ध्यान जाओस्। अति भएको छ। जनताको धैर्यताको बाँध टुटाउने कोसिस कहिल्यै र कसैले नगरी सडक बनाउनतर्फ लाग्नुपर्छ। नभए यो चुनावमा त जितियो, अर्को चुनावमा जनताले बेसरी जवाब दिन सक्छन्।